हाई एभ्रिवान, हामी नेप्से एनालाइसिसमा छौँ। आज नेप्सेले चाहिँ झिनो अङ्क नभनौँ, डबल अङ्कले चाहिँ राम्रो एउटा कमब्याक गरेको छ होइन। धेरैले चाहिँ करेक्सनमा जान्छ जान्छ भन्ने थियो इन्भेस्टर्सहरू होइन, ट्रेडरहरूमा चाहिँ। हिजो एउटा रिभर्सल क्यान्डल पाइसके पछाडि चाहिँ हल्का कन्फिडेन्स गेन भयो हो कि भन्ने छ होइन। यो जोन भनेको चाहिँ अब नेप्सेको लागि चाहिँ के ढुङ्गा भन्छन् नि, यो टर्निङ पोइन्ट जस्तै भइदिनेवाला छ होइन। भन्नाले चाहिँ यो जोन कट्नु भनेको नेप्सेको लागि यस्तो सकस भएको छ, यस्तो सकस भएको छ। आज पनि यही जोनमा गएर फेरि झरेको छ है। अब भोलि आज कति छ? 2758। हामीलाई चाहिएको छ 2790 भन्दा माथिको लेभल चाहिएको छ। Let's hope एक दुई दिनमा भोलि र पर्सिमा नेप्सेले चाहिँ सजिलै ब्रेक गर्ने छ भन्ने आश गरौँ। अनि त्यस पछाडि भनेको चाहिँ आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन, मस्ट निडेड करेक्सन भन्छु म त होइन, एकदम करेक्सन चाहिएको थियो, करेक्सन आयो। Probably 1 2 1 2 3 4 5, okay, एउटा राम्रो करेक्सन चाहिएको छ। अनि अब एक दुई दिन घटेर एक दुई दिन घट्दाखेरि चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्क नै उठाइदिनु है। यस डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै घट्दैन, एक दुई दिन घट्यो भने चाहिँ अथवा चाहिँ अर्को सेक्टर यदि चाहिँ अर्को सेक्टर चाहिँ फेरि बुम हुन थाल्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ थोरै दुई चार दिनको लागि चाहिँ साइड लाग्न सक्छ होइन। तर पनि आजको भोल्युम चाहिँ अरूमा पनि त्यस्तो छैन, हाइड्रोमै पनि छैन त्यस्तो, लाइफ इन्सुरेन्समा छैन, इन्भेस्टमेन्टमा छैन, होटल्समा दुई चारवटा स्टक हुन्, यिनीहरूले बढाइदिया हुन्, अनि नन लाइफमा पनि छैन। त्यो भएर चाहिँ अझै मेरो अनुमान चाहिँ आइदर हाइड्रोमा जान्छ अर चाहिँ फाइनेन्समा जान्छ भन्ने हो होइन। म्यानुफ्याक्चरको कन्डिसन अझै बेहाल छ, हेरौँ होइन। फाइनेन्सले योलाई ब्रेक गरेको छ, यसलाई ब्रेक गरिसके पछाडि चाहिँ आज पेनिक सेलिङ आयो भनिसके पछाडि चाहिँ अझै एक दुई दिन चाहिँ घट्न पनि सक्छ भन्ने कुरा हो। यसमा आज सेलिङ पनि राम्रै छ होइन। तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ अब नेप्सेले एउटा अब भोलि एउटा फुल बडीसित क्यान्डल बनायो भने चाहिँ क्लियर के हुन्छ त भन्दाखेरि इन्ट्रीको लागि चाहिँ एकदम सबैलाई समेटेर लग्न सक्छ अथवा सबै समेटेर चाहिँ जान सकिन्छ इन्ट्री दिन। यदि भोलि चाहिँ फुल बडीसितको क्यान्डल फर्मेसन भयो अनि भोल्युम त आजको नाइस आएको छ है, भोल्युम 10 अर्ब भनेको नाइस हो, आजको भोल्युम एकदम राम्रो आएको छ। यद्यपि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ म त इन्ट्री यो 2690 भन्दा तलको जोनमा चाहिँ नलिनु भन्छु यदि चाहिँ तपाईँ क्यासमा बस्नु भएको छ भने। अनि अर्को जो जो चाहिँ क्यासमा हुनुहुन्न उहाँहरूले पनि नर्मल्ली चाहिँ यो पोइन्टभन्दा तल चाहिँ स्टप लस नराख्ने गरी चाहिँ मजाले होल्ड गरेर बस्दा हुन्छ होइन। त्यो भएर अबको मार्केट स्ट्राटेजी त्यस्तो कम्प्लेक्स केही पनि छैन होइन। एउटा हामीले चाहिँ यहाँनिर यदि मार्केट बढ्दै जाँदा यहाँनिर गएर चाहिँ यसलाई ब्रेक गर्यो भने चाहिँ यहाँनिर एउटा माइनर, यो 26 28 50निर माइनर, अनि यहाँनिर एउटा चाहिँ अब यहाँको यो पनि ब्रेक गर्न गाह्रो नै छ भन्नाले चाहिँ एकदम सहज सकस हुनसक्छ भनौँ न। अनि अर्को जोन भनेको चाहिँ 3200को जोन हो। 3200को जोनमा पनि के हुनसक्छ त भन्दाखेरि चाहिँ यसले एकपटक यो जोन पनि एकदम नेप्सेलाई चाहिँ गाह्रो गाह्रो पर्छ। यस पछाडिको जोन भनेको चाहिँ पहिल्यैदेखि भन्दै आएको छु 3600 हो होइन। अहिलेसम्म हामी के बनाइरहेको छैन भन्दाखेरि चाहिँ लोवर लो बनाउँदै गएको छैन, हायर हाई बनाएकै छ होइन। सानो इन्टरनल वेबको पनि कुरा गर्ने हो भने चाहिँ हायर हाई बनाइरहेछ मार्केटले, त्यति आत्तिनु पर्ने कुरा छैन। भोलि या पर्सिमा ब्रेक गर्नै पर्छ होइन। मार्केट यदि माथि जाने नै हो भने चाहिँ भोलि अथवा चाहिँ पर्सिमा चाहिँ ब्रेक गर्ने पर्ने नै देख्छु म त। तपाईँहरूले आज इन्ट्री लिनुभयो कि लिनु भएन होइन, तर इन्ट्री यो पोइन्टमा लिँदा चाहिँ स्ट्रिक्ट स्टप लस राखेर चाहिँ लिनुहोस्। तर स्टप लस राखेर लिएको स्टकमा चाहिँ तपाईँहरूलाई त्यति पछुताउनु पर्ने चाहिँ नहुन सक्छ होइन। त्यो भएर अब हामीले चाहिँ जे होस् एउटा यो लिक्विडिटी ग्र्याब गरेको, एउटा लिक्विडिटी क्याप्चर गरेको यो जोन थियो। यो जोनलाई चाहिँ भोलि या पर्सिमा ब्रेक गर्न सक्नु भनेको चाहिँ ट्रेडर, इन्भेस्टर, बिग मनी जे जे हुन् उनीहरूको लागि चाहिँ ठुलो कुरा रहन्छ होइन। यसले चाहिँ ओभरअल यो साइडवेज फ्याक्टर अथवा बियर फ्याक्टरलाई नै के गर्छ त भन्दाखेरि चाहिँ गलत साबित गरिदिन सक्छ होइन। त्यो भएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब लिने इन्ट्री यदि यो ब्रेक गरेर लिन्छ भने सिधै एउटा चाहिँ यहाँनिर गएर हल्का प्रोफिट हानिदिने, अनि अर्को यहाँ, अनि फेरि यहीँ किन्ने, यहीँको आसपासमा करेक्सन भएको दिन किन्ने, अनि त्यसपछि यहाँ किन्ने होइन। हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। स्ट्राटेजी भन्ने त्यस्तो केही पनि छैन। अनि अर्को भनेको तपाईँहरूको स्टक्सको बारेमा चाहिँ तपाईँहरूले धेरै म्यासेज गर्नुभएको छ होइन, यो स्टक्स हेरिदिनु पर्यो भनेर। मैले हिजो भिडियो पनि बनाएको हेर्नु है। अनि त्यस पछाडि भइदियो के भन्दाखेरि चाहिँ अपलोड गरिसके पछाडि चाहिँ भोइस आएन। मैले डबल यस पहिलोपटक गरेँ, अनि त्यही भिडियोलाई चाहिँ फेरि दोस्रोपटक केही बिग्रेर हो कि भनेर फेरि अर्कोपटक अपलोड गरेँ, अनि त्यतिखेर पनि भोइस आएन, अनि मैले डिलिट गरेँ होइन। त्यो भएर फेरि म यो भिडियो सक्दा बित्तिकै लगत्तै चाहिँ म तपाईँहरूको स्क्रिप्टको बारेमा, स्क्रिप्टको डिटेल एनालाइसिस चाहिँ त्यहाँ चाहिँ आउँछ होइन। अनि तपाईँ आफ्नो स्क्रिप्ट चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु, मजाले म एनालाइसिस गर्छु टाइम मिलेसम्म। जस्तो आज पछाडि आउने स्क्रिप्टहरूलाई चाहिँ मैले यो हप्ताको इन्डमा चाहिँ समेट्ने प्रयास गर्नेछु। मार्केटमा ओभरअल सिनारियो त्यस्तै छ। अब तपाईँहरूलाई भनिहालेँ, ट्रेडिङमा चाहिँ जस्तो आज बिबिसी र एसटिसी बढ्यो होइन। बिबिसी र एसटिसी भनेको बिबिसीले ओभरअल ट्रेडिङ सेक्टरलाई चाहिँ के गरेको भन्दा अपलिफ्ट गराएको हो, अनि त्यो भएर चाहिँ एसटिसी बढ्या हो। एसटिसीमा पनि, एसटिसीमा भोल्युम चाहिँ आएर छ है, आज 16,000, आम्मामा भोल्युम आएर छ। ल, यो पनि चान्सेस छ माथि जाने, यो जाने माथि जाने चान्सेस छ है। यदि तपाईँहरूले यही नै किनेर राख्ने उ गरिराख्नु भएको छ भने 7200सम्मको अझै 1000 रुपियाँ नाफा खान सकिँदो रहेछ। यसबाट 1000 रुपियाँसम्मको नाफा राखेर तपाईँहरूले किन्दा ठिकै होला है। 1000 रुपियाँ अनि हजारसम्म चाहिँ 7200सम्म चाहिँ जान सक्छ है, 7200सम्म जान सक्छ। अनि रह्यो कुरा होटेलको, होटेलमा मैले कुन किन्ने भनेको थिएँ, यसले पनि हेर्नु न ओभरअल इन्डेक्सले नै हाई हाई बनाउँदै गएका छन् भनिसके पछाडि यसको क्लियर इन्डिकेट के हो त भन्दाखेरि चाहिँ मार्केट अझै झर्न, मार्केट साइडवेज पनि होइन, मार्केट बढिरहेछ, सेक्टरले प्रायः जसोका हायर हाई बनाउँदैछन्। हेर्नु त यति राम्रो हायर हाई बनाइरहेछ भनिसकेपछि होटेल्समा पनि चान्सेस म देखेको छु है। यसमा मैले के भनेको थिएँ, एउटा ओएचएल नछुटाउनु भनेको थिएँ, एउटा केडिएल नछुटाउनु भनेको थिएँ, एउटा सिजिएच नछुटाउनु भनेको थिएँ। किन्नुभयो भएन होटेल्समा किन्ने जतिले। लाइफ इन्सुरेन्समा चाहिँ मैले भनेकै छु, लाइफ इन्सुरेन्समा मैले भनेको एनएलआइसी छ एउटा, अनि त्यसपछि चाहिँ एसआरएलआई छ, एसएनएलआई एसएनएलआई मध्ये एउटा छ होइन। अनि त्यस पछाडि चाहिँ हाइड्रोको कुरा गर्दाखेरि चाहिँ मैले एउटा स्क्रिप्ट दिएको छु, त्यसलाई चाहिँ त्यो घट्यो भनेर फेरि गाली नगर्नु होला होइन, एक दुई दिनको लागि नलिदिनु प्लिज होइन, बरु चाहिँ उ गर्दैन। अनि अर्को भनेको चाहिँ केकेएचसी र जोशीमा एकदम ठुलो सुरुमै सर्किट हान्ने होइन, आज के गरेर बेचेको यसो हेरिदिउँ है त। ओके, केकेएचसी र म यहीँनिर गरेँ अहिले, केकेएचसी र केकेएचसी 1,27,000 किनेको छ भनिसके पछाडि चाहिँ एकुमुलेसन राम्रो छ। यो 39 41 यिनी अग्रवालहरूको ग्याङ हो है यो केकेएचसी भन्ने। अब उनीहरू हाइड्रोमा पनि हेर्दैछन् कि जस्तो लाग्यो मलाई यो हेर्दा चाहिँ। ओके, जोशीको पनि हेरौँ है। जोशीमा पनि 39 छ, 39 छ, सेलिङ छैन होइन। त्यो भएर चाहिँ जोशी र केकेएचसीले अझै दुई दिन सर्किट हान्न सक्छन्, चान्सेस छ है। केकेएचसी र जोशीले हान्ने चान्सेस छ, उनीहरूको यस्तो एकदम एबनर्मल भोल्युम आएको छ। अनि 39ले उठाएको छ भनिसके पछाडि यसले यत्तिकै छोड्दैन है, यत्तिकै यसले डम्प गर्दैन, अलि माथि नै लगेर डम्प गर्छ। त्यो भएर चाहिँ आरएफपिएल आम्मामामाम कति बढायो है, आरएफपिएल त 1000 पुगिसकेछ। ओके, केही भएन, बढ्नु राम्रो हो। अनि एसएमएचएल यो चाहिँ हाम्रो पेड ग्रुपको स्क्रिप्ट थियो यो चाहिँ। अनि अर्को भनेको चाहिँ रिडी पनि राम्रो छ है, रिडी राम्रो छ। अनि त्यस पछाडि चाहिँ जस ओभरअल राम्रो नै छ यो स्क्रिप्टहरूलाई चाहिँ तपाईँहरूले हाइड्रो चाहिँ जस म बढ्ने कता कता हाइड्रोमा जान्छ कि यो हप्ता अथवा अर्को हप्ता झैँ ल्याइरहेछ। त्यो भएर चाहिँ हाइड्रो पनि तल्लो रेन्जको स्टक्सहरू चाहिँ अलि लो क्यापकै हेर्दाखेरि चाहिँ ठिकै होला है। अब इन्भेस्टमेन्टको त म कुरा गर्नु के गर्नु पऱ्यो, एउटा एनआरएनलाई चाहिँ हामीले 1200सम्मको टार्गेट राख्न सकिन्छ होइन। यसलाई चाहिँ 1200सम्मको टार्गेट राखेर किन्दाखेरि चाहिँ ठिकै छ है। 1200सम्मको टार्गेटलाई चाहिँ ठिकै छ। ल, 1200सम्मको टार्गेटलाई चाहिँ राखेर किन्दा ठिकै छ। अनि त्यस पछाडि चाहिँ इएनएल चाहिँ प्यासिभ स्क्रिप चाहिँ प्यासिभ हो होइन। तत्कालको लागि अब यसमा भोल्युम हल्का आउन थालेर छ। जस इन्भेस्टमेन्ट भनेको राम्रो मध्ये राम्रो पनि हो, हाथै पनि गुड छ है इन्भेस्टमेन्टको लागि किन्ने हो। अनि नन लाइफमा त मैले भनेकै छु आइजिआई, अनि त्यस पछाडि चाहिँ एनएलजी पनि ठिक छ, अनि एसजिआइसी के अरे एनआई प्रिन गुड छ। म्यानुफ्याक्चर हो यो एकदम म्यानुफ्याक्चरले सबैलाई डुबाएको छ। हाम्रो म्यानुफ्याक्चर चाहिँ थोरै अझै पनि तल घट्छ जस्तो छ। अब मार्केट बढ्दा त बढ्ने होला। यसमा किन्दाखेरि चाहिँ सर्वोत्तम नछुटाउनु। अनि सोना पनि गुड छ है। सोना एचडिएलको बारेमा त अहिले म अर्को भिडियो बनाउँछु, त्यसमा भन्ने होला। माइक्रो फाइनेन्स बढ्न खोजिरहेछ, यो बढ्दैछ। यसमध्येको चाहिँ मैले सजेस्ट गर्ने त्यही हो, समाज नै हो, समाज हो। त्यसपछि चाहिँ एमएलबिएस हो है, एमएलबिएस हो। अनि त्यस पछाडि चाहिँ आव्यान हो। यिनी यिनी स्क्रिप्टहरू चाहिँ खोजेर लगानी गर्नु। अनि अदर्समा भनेको चाहिँ एनडब्लुसिएल हेर्नु, अनि अर्को भनेको एचआरएल हेर्नु है। यसमा चाहिँ ब्याङ्किङमा त मैले भनिहालेँ एमबिएल, त्यसपछि एलएसएल र केबिएल। डेभलपमेन्ट ब्याङ्क है, अब डेभलपमेन्ट ब्याङ्क भनौँ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सिओआरबिएल एकदम हाई गएको स्टक हो। केआरबिएलको आज म उयो हेरिदिन्छु है, किनबेच कति भयो आज केआरबिएल। केआरबिएलमा सप्लाई बढाइदिइरहेछ। विकलीमा हेरौँ, विकलीमा 1 लाख किन्दाखेरि चाहिँ 47,000 ठिकै छ। केआरबिएल यिनी स्क्रिप्टहरू छन् नि, केआरबिएल अनि एमडिबी जिआरडिबिएल त पुग्यो क्यार, अनि एससिबिडिबिएल पनि पुग्यो। मैले हजार हजार भनिरहेको थिएँ, ल सबै पुगिसकेको छ नि त है। यिनीहरू छन्। फाइनेन्समा किन्ने भए चाहिँ बिएफसी ठिकै होला जस्तो लाग्छ मलाई। बिएफसी आजको के छ कन्डिसन? 27,022 छ, 19,000। बिएफसी एकुमुलेसन नै भएको छ है, एकुमुलेसन भएको छ। एनएफएसमा नफस्नु। अनि पिएफएल ठिक ठिकै छ, त्यति छैन। एसएफसिएल पनि एकदम सप्लाई आइसकेको छ, जिएफसिएल ठिक छैन, अनि एमएफएल ठिक छ। अनि त्यस पछाडि चाहिँ जेएफएल पनि म राम्रो देख्दिनँ, त्यो भएर चाहिँ बरु जियुएफएल आइसिएफसी मध्ये एउटा लिँदा बेटर हुन्छ। तर यो एकपटक चाहिँ डम्प गरिसकेको स्टक चाहिँ नलिनु है, म सम्झाइदिएको मात्र। तपाईँको अल्टिमेटली चाहिँ तपाईँको कोल्या के अरे टिएमएस आइडीमाथि चाहिँ तपाईँकै नै कन्ट्रोल हुन्छ है हातमा चाहिँ, मैले चाहिँ सम्झाइदिएको मात्र हो, यति बुझ्नुहोस्। अनि जे होस् मार्केट भनेको चाहिँ अब हामीलाई भोल्युम एकदम निडेड भनेको हामीलाई भोल्युम छ, भोल्युमसितको भोलि ब्रेक गर्नको लागि कति चाहिन्छ? 90 भनेपछि 30-35 अङ्कले बढिदियो भने एकदम यस्तो क्यान्डल बनाएर होइन, फुल बडीसितको क्यान्डल बनाएर चाहिँ ड्याङ्ग लाएर बढिदियो भने त्यसपछिको लागि चाहिँ एकदम इन्ट्री पोइन्ट योभन्दा अर्को नखोज्नु। यहाँ फेरि करेक्सन आउँछ र म इन्ट्री लिन्छु चाहिँ नभन्नु है। यो पोइन्ट भनेको चाहिँ एकदम के छ त भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ यस्तो यस्तो खाले क्यान्डल बन्यो भने यस्तो यस्तो खाले क्यान्डल बन्दाखेरि चाहिँ बुझ्नुहोस् कि अनि भोल्युम चाहिँ जस 10-12 अर्बसम्मको आयो रेन्जमा आयो भने तपाईँहरूलाई चाहिँ त्योभन्दा अर्को कुरिराख्नु पर्दैन है इन्ट्री। यहाँनिरको यो माइनर करेक्सन हो भन्छु म। यो यहाँको लिक्विडिटी यसमा धेरै छैन। यहाँनिर चाहिँ हो, यसमा चाहिँ थोरै यसमा गएर अड्किन सक्छ। अनि यो डेभलपमेन्ट ब्याङ्क भन्नुभयो, डेभलपमेन्ट ब्याङ्कको टार्गेट कति हो भन्नुहुन्छ भने 6500 टु 6600 नगइकन थोरै करेक्सन नआउला झैँ लाग्छ। अलि लङ टर्मवाला करेक्सन, सानोतिनो करेक्सन त हुन्छ नै। अनि ओभरअल यही नै हो मार्केट होइन, यही नै हो। जे होस् मैले चाहिँ तपाईँहरूलाई भनौँ, हाम्रो पेड ग्रुपमा लकी ड्रबाट आउने दुईजनाको चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले घोषणा गरिदिन्छु। अनि त्यस पछाडि आज हामी कति पुग्यौँ, 398 हो कि कति सब्सक्राइबर हुनुहुन्छ, उहाँको लागि एकदम धन्यवाद। अब 400 टु 1000सम्मको लागि चाहिँ मैले पाँचवटालाई चाहिँ, पाँचजनालाई चाहिँ मैले पेड ग्रुपमा ल्याउँदैछु होइन। अब त्यो पिरियडसम्म भन्नुको अर्थ चाहिँ हजारसम्मको, हजार नपुग्दासम्म भनौँ न, हजार नपुग्दासम्म चाहिँ जो जो आउनुहुन्छ अनि सब्सक्राइब गरेर कमेन्ट गर्नुहुन्छ उहाँको लागि यो लोभ होइन है, मलाई नर्मल्ली चाहिँ इन्टरेक्ट हौँ भन्ने मात्र हो मलाई चाहिँ। अब त्यो भन्नाले चाहिँ मैले यसभन्दा अगाडि चाहिँ ल सब्सक्राइब गर्नु नै पनि भनेको छैन होइन, don't take it otherwise होइन। मलाई चाहिँ भन्नाले चाहिँ रियल्ली लागेको के भन्दाखेरि चाहिँ स्ट्राटेजी सेयर गरौँ होइन, आफूले प्रयोग गर्ने नलेज चाहिँ सेयर गरौँ भन्ने हेतुले मात्र बनाएको भिडियो। त्यो भएर चाहिँ मैले अब पेड ग्रुपमै आउनु पनि भन्दिनँ तपाईँहरूलाई चाहिँ। सिम्पल के भनेको चाहिँ मार्केट बढिरहँदा होस् अथवा घटिरहँदा, नयाँ हुनुहुन्छ भने अथवा एक दुई वर्ष, 2-3 वर्ष मात्र भएको छ भने पनि तपाईँहरूले एउटा न एउटा कोही मेन्टर चाहिँ राख्नै पर्छ है। मेन्टर चाहिँ मस्ट निडेड हो, किनकि थाहै हुँदैन कहाँ एक्जिट लिने, कहाँ इन्ट्री लिने, कहाँ चाहिँ बाइङ पोजिसन लिने थाहा नै हुँदैन होइन। सर्किट लागेको स्टकमा छिर्दा पनि हो जस्तो लाग्छ, आफूले किनेको स्टक चाहिँ 10-20 पर्सेन्टले बढ्यो भने म राजा हुँ जस्तो लाग्छ होइन। त्यो भएर चाहिँ एकदम म्याचुर एउटा गाइडेन्स गर्न सक्ने मान्छे चाहिँ चाहिन्छ है यो, यदि तपाईँ नेप्सेमा ट्रेडिङ गर्ने हो नै भने पनि। त्यो भएर तपाईँहरूले यति हचुवाको भरमा चाहिँ आफ्नो क्यापिटल चाहिँ खेर जान नदिनु नै भन्छु। मस्त कमाउनु, जति सक्नुहुन्छ कमाउनु, जति सक्नुहुन्छ कमाउनु होइन। अनि मार्केटको बारेमा यो भयो। आज तपाईँहरूलाई म ब्रोकर समरी देखाउँछु। Broker summary, okay. Broker summary हेर्नुहुन्छ भने 65 करोडको किन्दाखेरि 66 करोडको बेचिरहेछ 58ले, 43 करोडको किन्दा 40 करोडको बेचिरहेछ 45ले, 36 करोडको किन्दा 35 करोड बेचिरहेछ 41ले, 34, 37। आज किन बाइङ सेल बढी छ है, आज बढी सेल बढी छ। अब त्यही हो, माथि माथि छन्, माथि माथि भन्नाले चाहिँ यो 2790 नजाँदासम्म मैले भनिहालेँ कन्फिडेन्स बिल्ड हुनेवाला नै छैन यो हुनु। अनि त्यस पछाडि चाहिँ ब्रेक गर्दाको अर्को दिन नै क्यान्डल हरियो बन्नु भनेको चाहिँ ठुलो ट्रेडर अथवा ठुलो भोल्युम पनि आउनु भनेको चाहिँ त्यो भनेको चाहिँ सिग्नल हो, ग्रिन सिग्नल हो है हामीलाई इन्ट्रीको लागि, यो बुझ्नु जरुरी छ। आज त्यही भएर पनि होला सेल बढी छ, आज ओभरअल चाहिँ सेलिङ बढिरहेछ। ओके, केही भएन यसको लागि। अनि एनालाइटिक्समा चाहिँ जाउँ, एनालाइटिक्स 41मा है, यो बढी किन्यो भनेर नउसिनु। एनएफएस बेचेको छ, 1,70,000 बेचेको छ, 1,26,000 किनेको छ। अनि त्यो भएर चाहिँ एनआरएन एकुमुलेसन छ जे एनआरएनमा 63,000 किने, अनि अर्कोले चाहिँ 53,000 किनेको छ, राम्रो एकुमुलेसन भएको छ। बेच्न नि बेचे फेरि, ए 95,000 बेचे है, 95,000 बेचेको छ। अनि आरएफपिएलको 62ले उ गरेर छ, RFPL at the same time चाहिँ आरएफपिएल 71,000 बेचिरहेछ। यो बढी सप्लाई आएको स्टक चाहिँ किन्ने नै होइन है, किन्ने नै होइन, किन्ने नै होइन, यो चाहिँ बुझ्नु जरुरी छ। अनि त्यस पछाडि चाहिँ एनआइसी एसिया ब्याङ्किङ किनेछ, तर बेच्नु पनि बेचे होला। एनआइसी एसिया के छ, बेचे होइन, बेचे होइन, ओके ठिक छ। 58ले एनजिपिएल बेचे है, यसको सेलिङ बढी हुनुको कारण यही हो, यसले अझै थाकिसकेको छैन। आज कति करोडको बेच्यो? 9 करोडको बेचे एक्स्ट्रा, 9 करोडको मात्र बेचेको छ। तपाईँहरूले यसरी बुझ्नु पर्यो होइन। ल आजको लागि यति गरौँ, सिम्पल केही गर्नु परेन। तपाईँहरूलाई चाहिँ भनिदिइराखेको छु, म जति सक्छु भनिदिन्छु। यो स्ट्राटेजीले प्रोभाब्ली काम गर्छ, मेरो लागि चाहिँ काम गर्छ होइन। मेरो एक्सपिरियन्समा चाहिँ मैले देखाएको सेटअप यही नै हो मलाई फाइदा दिने, तपाईँहरूको लागि गर्छ गर्दैन थाहा भएन। दुईवटा भन्दा बढी सर्किट हानेको स्टक चाहिँ नलिनु। अनि त्यस पछाडि चाहिँ कुनै पनि वेब थ्रीमा रनिङ छ भने चाहिँ मतलब होइन, फेरि वेब थ्रीमा रनिङ छ भने चाहिँ लिँदा भइगयो, तर तिनवटा सर्किटभन्दा बढी हानेको स्टक चाहिँ नलिनु है, त्यसमा अलिक गाह्रो हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तो आज जोशी केकेएचसी छ नि, यो केकेएचसीले चाहिँ अझै माथि जाने देखिन्छ कि यस्तो एग्रेसिभ एबनर्मल भोल्युम भनेको चाहिँ काहीँ न काहीँ खेलाडी छिरेको भनिन्छ है। त्यो भएर एकदम वाइज तरिकाले ट्रेडिङ गर्नु। अनि कस्तो बोरिङ भएको छ कि तपाईँहरूलाई जस्तो लागिसकेको छ है मलाई चाहिँ। भन्नाले चाहिँ मैले एउटै सेटअप मात्र भनिरहेको छु डेली। यदि चाहिँ हो भने चाहिँ हो भनिदिनु, अरू पनि भनिदिनु भन्नु होइन। मैले चाहिँ स्विङ ट्रेडिङ बढी बेसी गर्ने भएको भए ल स्विङ ट्रेडिङको उसमा भने हो होइन, बेसमा भने हो। अब पोजिसनल ट्रेडिङको लागि चाहिँ तपाईँहरूले दुःख गर्नै परेन। पोजिसनल ट्रेडिङको लागि चाहिँ मैले भनिहालेँ, पोजिसनल ट्रेडिङ गर्दा पनि तपाईँहरूले चाहिँ एकदम धेरै भोलाटाइल भन्दा पनि मिडियम स्केलको भोलाटाइल भएको स्टक्सहरू चुज गर्दा चाहिँ एउटा सर्टेन पिरियडमा, एउटा सर्टेन टाइममा चाहिँ छिटो प्रफिट कमाउन चाहिँ सजिलो हुन्छ यस्तो स्टकबाट। प्यासिभ स्टक चाहिँ सकभर नकिन्नु भन्ने नै हो होइन। तपाईँहरूले कुनै पनि मोमेन्टम भएको स्क्रिपहरू किन्दै हुनुहुन्छ भने त्यसको स्ट्रिक्ट स्टप लस लगाउनु, ताकि होइन त्योभन्दा तल गए पनि आफूलाई मतलब नहोस्, बेच्ने निस्किने भन्ने आफ्नो दिमागमा चाहिँ सेट गर्नु पर्यो। त्यसो गर्दा चाहिँ घाटा कम हुन्छ यदि तपाईँहरूले चाहिँ एकदम मोमेन्टम भएको स्क्रिप खेलाउने हो भने। तर चाहिँ तपाईँहरूलाई अल्टिमेटली त्यही हो कि टार्गेट त सेट गर्नुहुन्छ नै होइन, तर अल्टिमेटली त्यही हो कि स्टप लस चाहिँ स्ट्रिक्ट लगाउनु, स्ट्रिक्ट एकदम स्ट्रिक्ट लगाउनु अनि स्ट्रिक्टली फलो गर्नु है, स्ट्रिक्टली फलो गर्नु। योभन्दा केही चाहिँदैन। ल तपाईँहरूको लागि तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद। अनि जे होस् मैले यति छोटो समयमा यति सब्सक्राइबरहरू हुनुहुन्छ आउनुहुन्छ भन्ने चाहिँ आश थिएन, मतलब एउटा होला नि त कति वर्षपछि हुने हो भन्ने हुन्थ्यो, तर ठिक छ, माया गरिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद छ। आजको लागि यति गरेँ। मैले चाहिँ तपाईँहरूले दिएको स्क्रिप्ट चाहिँ अब यो भिडियो एन्ड गर्दा बित्तिकै म उसमा जान्छु है त। हस्, thank you so much.